हामीले यो वुड रादरको अब द्याटवाला आएको केसहरू हेर्दैछौँ। यो द्याट आउँदाखेरिको केसमा के हुन्छ, अलिकति यसमा पनि टिपिकल कुराहरू छन् है। यो कुराहरू हामीले सम्झिनुपर्छ। Used to say that one person would prefer another to do something else भनेको छ। एउटा मान्छेले अर्को कुराहरू गर्छ, कन्ट्ररी टु फ्याक्ट भनेको छ। यो कन्डिसनल सेन्टेन्ससँग चाहिँ जान्छ है। Despite or in opposition to conditional भनेको छ। यो कुरा बुझ्नु पर्यो। उसले यस्तो गरेको, यो गर्दा भन्दा त्यो गर्यो भन्ने खालको सेन्समा कुरा गरिन्छ। अथवा यसको चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्ररी टु फ्याक्ट, फ्याक्ट भन्दा ठ्याक्कै विपरीत, के जे हुन पर्थ्यो त्यसको विपरीतमा, अथवा हुनपर्ने कुरा भन्दा चाहिँ अर्को कुरामा गरिदिने कन्डिसन। जस्तै कन्डिसनल सेन्टेन्समा के हुन्थ्यो भन्दाखेरि चाहिँ यो कन्डिसन भएको भए यो कुरा मिटिगेट हुन्थ्यो भन्ने खालको सेन्समा कुरा गरिन्छ कन्डिसनल सेन्टेन्सहरूको केसेसमा। तर यो चाहिँ वुड रादर द्याटको कन्डिसनमा चाहिँ त्योभन्दा यो भएको भए हुन्थ्यो, इन अपोजिसन टु कन्डिसनल। के त्यो अपोजिसन टु कन्डिसनल भनेको मतलब चाहिँ डिस्पाइट भन्ने खालको सेन्स जस्तो यसले मिनिङ दिन्छ, अथवा त्यो नभइकन यो भइदिएको भए भन्ने खालको सेन्समा चाहिँ हामीले अलिक बढी कुरा गर्छौँ। त्यो वुड रादर द्याटमा अलिकति डिफ्रेन्सेस चाहिँ यो हो है। अघिको वुड रादरमा चाहिँ प्रिफरेन्सको कुरा गरेको थियो भन्दाखेरि यहाँ चाहिँ कन्ट्ररी टु फ्याक्ट भनेको फ्याक्टको विपरीतमा, कन्ट्ररी टु भनेको चाहिँ के अरे डिफ्रेन्ट फ्रम फ्याक्ट अथवा चाहिँ अवे फ्रम फ्याक्ट अथवा अपोजिसन इन कन्डिसनल भनेर बुझ्न पर्यो। यो कुरा छ। त्यसमा तपाईँ हामीले जस्तै स्ट्रक्चरली अलिकति बढी यसलाई हेरौँ है। यसमा पनि हामीले स्ट्रक्चरली बढी डिल गर्नुपर्ने हुन्छ। जस्तै subject plus would rather plus past tense आउन सक्छ, सिम्पल पास्टको कुरा छ, and followed by the present tense भनेको छ। यहाँनिर अब टिपिकली फरक छ है कुराहरू। जस्तै यहाँनिर वुड रादर आइसके पछाडि के आउनु पर्यो? पास्ट अरे। पास्ट टेन्स भनेको चाहिँ सिम्पल पास्ट युज गर्नु पर्यो, भी टू फर्म आउँछ यहाँ चाहिँ है। अनि त्यस पछाडि एन्ड फलोड बाई the के हुन्छ? प्रेजेन्ट टेन्स हुन पर्यो अथवा प्रेजेन्ट भर्ब हुनपर्छ, and it should be followed by present verb. To identify it, look out the end portion of the verb given in the complete sentence. Complete सेन्टेन्समा भएको अन्तिमको भर्बलाई चाहिँ हेरेर हामीले चुज गर्न पर्यो। अब यहाँ के छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा, अगाडिको केसमा पनि हामीले then पछाडिको भर्बलाई नै हेरेका थियौँ, तर त्यहाँनिर समस्या के थिएन भन्दाखेरि प्रेजेन्ट भी वान फर्ममा आउँछ भने अगाडि भी वान फर्म नै हामीले युज गरेका थियौँ। पछाडि यदि भी टू फर्ममा आउँछ भने have plus भी थ्री फर्मलाई चाहिँ के अरे युज गरेका थियौँ अथवा कम्प्लिट गरेका थियौँ। अनि अर्को कन्डिसन के थियो भन्दाखेरि त्यहाँनिर आफै त्यो भन्ने मान्छे प्रेजेन्ट भएको छ भने भी वान फर्म युज गर्ने, यदि तपाईँ अरू कसैलाई भन्दै हुनुहुन्छ भने फेरि त्यति बेलाको कन्डिसनमा चाहिँ भी टू फर्म युज गर्ने भनेर चाहिँ त्यहाँनिर कुरा गरिएको थियो। अब अहिलेको कन्डिसनमा यहाँ के छ भन्दाखेरि यहाँ हामीले स्टेटमेन्ट हेर्ने, स्टेटमेन्टमा हेरिसक्दाखेरि अथवा त्यो कन्डिसन हेर्ने कि यो प्रेजेन्ट टेन्स छ कि नै अथवा यसले पास्ट टेन्सको कुरा गर्दैछ कि नै भन्ने कुरो चाहिँ हामीले त्यहाँको कन्डिसन हेरेर थाहा पाउने हो कि। Present contrary to fact conditional भनेको चाहिँ प्रेजेन्टको अवस्था बट एगेन्स्ट के छ भन्दाखेरि फ्याक्टको कन्डिसन, ठ्याक्कै हुनपर्ने भन्ने खालको कुरामा नभइकन चाहिँ त्यसले चाहिँ फ्याक्टको अपोजिटमा काम गरिराखेको, तर के हुन्छ, मोमेन्ट चाहिँ प्रेजेन्टलाई रिप्रेजेन्ट गरेको हुन्छ भनेर बुझ्न पर्यो। Now let's get clear from examples. एक्जाम्पलहरूबाट more clear भइन्छ। Now let's see. जस्तै यहाँनिर सी वुड रादर that है। अब यहाँनिर हामीले कम्प्लिट स्ट्रक्चर हेर्न पर्ने कुरा भनेको वुड रादर र द्याट। अब यो केसमा के आएको थियो भन्दाखेरि चाहिँ वुड रादर मात्रै थियो, द्याट चाहिँ मिसिङ थियो भनेको अहिलेको केसमा के छ? द्याट छ। She would rather that he work in the same store as he अथवा एज सी डज भनेको छ। भनेको मतलब यो it should be followed by के भनेको छ भन्दाखेरि चाहिँ प्रेजेन्ट टेन्स आएको छ नि। यहाँ हेर्नु त, प्रेजेन्ट टेन्सको कुरा आएको छ। एज सी डज भनेको प्रेजेन्ट टेन्स आउन पर्यो भनेर चाहिँ अघि त्यहाँ के गरेको थियो, स्ट्रक्चरमा आइडेन्टिफाई गर्ने तरिका गरेको थियो। के भन्दा followed by the present tense भनेको प्रेजेन्ट भर्ब हुनु पर्यो, प्रेजेन्ट टेन्स आउन पर्यो, it should be followed by. यो स्ट्रक्चर आइसके पछाडि तपाईँको योभन्दा पछाडि प्रेजेन्ट टेन्स आउनै पर्छ। प्रेजेन्ट टेन्स आएन भने यो स्ट्रक्चर युज गर्न पाइँदैन। अब यहाँ हेर्ने, She would rather that she worked in the same store as she does भन्ने खालको सेन्समा यहाँ हामीले कुरा गरेका छौँ। भनेको मतलब अब यहाँनिर यो would rather that आइसके पछाडि हामीले एउटा कम्प्लिट सेन्टेन्स पढ्ने, त्यहाँनिर क्लु दिएको थियो। कम्प्लिट सेन्टेन्स पढिसक्दाखेरि तपाईँले यहाँनिर प्रेजेन्ट टेन्स भेट्नुभयो भने प्रेजेन्ट टेन्स है, प्रेजेन्ट टेन्स आउन पर्यो, प्रेजेन्ट टिएनएसई प्रेजेन्ट टेन्स।
अघिको केसमा पनि प्रेजेन्ट टेन्स नै हामीले हेरेका थियौँ, तर त्यहाँनिर सिम्पल फर्ममा भर्बको कुरालाई हेरेका थियौँ। भनेको V1 फर्मको भर्बले फलो गरेको छ कि छैन then पछाडि भन्ने कुरा हेरेको थियौँ र अर्को V2 form छ कि छैन हेरेका थियौँ। अब हामीले यहाँनिर V1 V2 फर्मलाई कुरा गरेकै छैनौँ। हामीले यहाँनिर सिम्पल प्रेजेन्ट टेन्स छ कि सिम्पल पास्ट टेन्स छ को भन्ने कुरा मात्रै हेर्दैछौँ। भनेको मतलब it should be followed by के हुन पर्यो? Simple present tense. यो कुराहरू सम्झिने है। सिम्पल प्रेजेन्ट टेन्सले फलो गरेको हुनपर्छ यो पछाडिको स्ट्रक्चरमा चाहिँ। किन भन्दाखेरि तपाईँले यहाँ त V2 form त युज गरिसक्नुभयो, होइन? यस्तो गरेको भए हुन्थ्यो भन्ने खालको सेन्समा V2 form त युज गर्नुभयो। अब यो भइसके पछाडि तपाईँले यो पछाडि फलो होइन स्ट्रक्चरको जुन पनि आउँछ क्लज या भनौँ एउटा स्टेटमेन्ट, त्यो स्टेटमेन्ट चाहिँ के हुन पर्यो? सिम्पल प्रेजेन्ट टेन्समा हुन पर्यो। यसरी बुझ्ने। The English instructor would rather that we studied more now भनेको छ। अब यो नाउ भनेको छ नि, यो नाउ भनेको त प्रेजेन्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने कुरा हो कि होइन? टाइम एडभर्बियलको हिसाबले कुरा गर्न पर्दाखेरि अभियसली हो। Then भन्छ, सुन्ने है, यो एकदम झुक्क्याएर सोधिराखेको हुन्छ। THEN then भनेको यसलाई पास्टलाई रिप्रेजेन्ट गर्छ। Now and then भनेर तपाईँले बुझ्नुहुन्छ नि, then भनेको पास्टलाई रिप्रेजेन्ट गर्ने कुरा हो, होइन? कहिलेकाहीँ सोसियल मिडियाहरूमा तपाईँहरूले पुरानो बच्चाकालको फोटो र अनि त्यस पछाडि अहिले युवा अवस्थाको फोटोहरू लाउनुहुन्छ, अनि के गर्नुहुन्छ, यस्तो डिफ्रेन्सेस हुन्छ नि। Then भन्नुहुन्छ, यहाँ अगाडि then भनेर एउटा फोटो राख्नुहुन्छ, अनि नाउ अहिले कस्तो हुनुभयो त्यो गर्नुहुन्छ। भनेको देनले के गरिराखेको हुन्छ? पास्टलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। नाउले केलाई रिप्रेजेन्ट गरेको हुन्छ? प्रेजेन्टलाई रिप्रेजेन्ट गरेको हुन्छ। यहाँ भलै कि यहाँनिर प्रेजेन्ट टेन्स भनेर यहाँ कुनै पनि आएको के अरे भर्ब युज भएको छैन, but we have to understand from this time adverbial. यो टाइम एडभर्बियलबाट थाहा पाउनु पर्यो कि यो चाहिँ प्रेजेन्ट टेन्स, प्रेजेन्टको कुरालाई रिप्रेजेन्ट गर्न खोजेको छ। So it should be agree with यहाँ के आउनु पर्यो? V2 form अथवा सिम्पल पास्ट आउन पर्छ भनेर बुझ्न पर्यो। The English instructor would rather that we studied more now भनेको छ। तपाईँहरूले पढ्नु भएको छैन। अब हेर्ने है, त्यो प्रेजेन्ट कन्ट्ररी टु कन्डिसनल कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पढ्नुपर्ने थियो, होइन? We studied more now भनेको अहिले राम्रोसँग धेरै मिहिनेत गरेर पढ्न पर्ने, तपाईँहरूले तर पढिरहनु भएको छैन भनेको कन्डिसन के छ? खासै अहिले प्रेजेन्ट मोमेन्टमा तपाईँहरू पढ्नुपर्ने कन्डिसन हो, तर पढिरहनु भएको छैन। You are going against the fact. Fact भन्दाखेरि विपरीतमा जानु भएको छ, पढ्नु भएको छैन। पढ्नुपर्ने, that is the fact, fact हुनपर्ने कुरा हो, तर तपाईँहरू पढिरहनु भएको छैन। That is against that present condition, होइन? त्यो भएकोले गर्दाखेरि यो वुड रादर द्याटको स्ट्रक्चरले चाहिँ त्यो खालको सेन्स रिप्रेजेन्ट गर्छ। अब यो तरिकाले तपाईँहरूले आइडेन्टिफाई गर्ने। नझुक्किने है, वुड रादरको छुट्टै केस हो, वुड रादर द्याटको फेरि फरक केस हो। यो तिन चारवटा कुराहरूले अलिकति कन्फ्युजन क्रिएट गर्छ है, be careful. The English instructor would rather that we studied more now है, यहाँ यसरी चाहिँ तपाईँ हामीले भन्न पर्यो। She would rather that she worked in the same store as she does, होइन? उसले गरे जस्तै गर्नु पर्थ्यो, त्यसरी गरेको भए हुन्थ्यो, तर उनले गरेको छैन भनेको मतलब त्यो फ्याक्ट अथवा त्यो कन्डिसनभन्दा उनी चाहिँ के छ, विमुख छिन् अथवा त्यहाँभन्दा चाहिँ टाढा छिन्। त्यो खालको सेन्समा भएकोले गर्दाखेरि हामीले यस्तो गरिदिएको भए, यस्तो भइदिएको भए भन्ने खालको सेन्समा हामी यहाँ जान्छौँ। त्यो भएर यसलाई चाहिँ more or less similar to conditional सेन्टेन्सको opposite हो। कन्डिसनभन्दा बाहेकको कुरालाई यसले रिप्रेजेन्ट गर्छ। त्यो कन्डिसन अब कन्डिसनल सेन्टेन्समा कन्डिसन मिटिगेट भएको भए म यस्तो हुन्थेँ भन्नुहुन्छ, होइन? If I studied hard, I would have pass the exam भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ यो म राम्रोसँग पढेको भए पास गर्थेँ भन्नु, त्यहाँ चाहिँ कन्डिसन त्यो क्रिएट गर्नुहुन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो कन्डिसनमै भइदिएको भए हुन्थ्यो, तर त्यो कन्डिसन चाहिँ उसले फलो गरिराखेको हुँदैन भनेर चाहिँ बुझ्न पर्यो है। यो कुराहरू सम्झिने। This is first case है, यो फर्स्ट केस भयो, तपाईँहरूले बुझ्नु पर्यो। र अर्को कन्डिसनमा जाउँ अब हामी, past contrary to fact conditional. हजुर।
हेलो सर, त्यो अघि त्यो दुईवटा क्वेसन लेखाउनु भएको थियो नि।
हजुर।
त्यसपछि के पढाउनु भयो? लाइन गएको थियो कि अनि सर्टमा बुझाइदिनु न थोरै।
हुन्छ, म यो कम्प्लिट गर्छु and then I will explain you है, किनभने अरू कतिको छुटेको होला। यो एउटा फ्लोमै जाउँ, किन भन्दाखेरि यसले फेरि इन्टरप्सन लिन्छ। अब यहाँ हेर्ने, किन बुझिन्न पनि फेरि है। अब यहाँ के छ भन्दाखेरि past contrary to fact conditional भनेको छ। अघि present contrary to fact conditional थियो, अब पास्ट कन्ट्ररी भनेर आएको छ। भनेको मतलब यसले पास्टलाई रिप्रेजेन्ट गरेको हुन्छ, पास्ट अफ the past भन्ने खालको सेन्सको कुरा यो खास कुरा गर्न पर्दाखेरि त्यो कुराहरू बुझिहाल्नुहुन्छ। जस्तै सी वुड रादर that यो आउँछ अथवा subject plus would rather that आउनै पर्यो, किन भन्दाखेरि हामीले यही ग्रामर स्ट्रक्चरलाई हेरिराखेका छौँ। र त्यस पछाडि पास्ट पार्टिसिपल या त पास्ट पर्फेक्ट टेन्स आउन पर्छ भन्ने कुरा हो। यति कुरा तपाईँले समग्रमा बुझ्नुपर्छ। भनेको यहाँनिर पास्ट पार्टिसिपल भन्ने बित्तिकै पास्ट पर्फेक्ट टेन्स भनेर बुझ्ने, ह्याड प्लस V3 फर्मको स्ट्रक्चर आउनै पर्यो एन्ड फलोड बाई the के हुन पर्यो? पास्ट टेन्स आउन पर्छ है। पास्ट टेन्स भनेको पास्ट भर्ब आउनै पर्यो त्यहाँनिर। अहिलेको केसमा सिम्पल पास्टले फलो गरेको हुन पर्थ्यो आइडेन्टिफाई गर्ने तरिका।
अब यो कन्डिसनमा चाहिँ it should be followed by past tense। तपाईँले टेन्स नै खोज्न पऱ्यो कि दुइटै केसेसमा हामीले टेन्सहरू खोज्ने हो। त्यो टेन्सले के गर्न खोजिरहेको छ, त्यहाँ के छ भन्ने खालको कुरा चाहिँ तपाईँले बुझ्न पऱ्यो है। यहाँनिर ह्याड प्लस V3 form भनेर बुझ्ने, यो ह्याड प्लस पार्टिसिपल भनेर बुझ्दाखेरि यो ह्याड प्लस V3 फर्मको स्ट्रक्चर आउँछ। यहाँ राखिएको छ ब्राकेटमा। Look out the end portion of the verb given as the statement। सबैभन्दा राम्रो क्ल्यु टेक्निक भनेकै यही हो। स्टेटमेन्टको सबै पार्ट पढ्ने अनि त्योभन्दा पछाडि सिम्पल पास्टमा छ कि छैन या त प्रेजेन्ट टेन्समा छ कि पास्ट टेन्समा छ, त्यो कुराहरू हेर्ने अनि त्यो अनुसार त्यसलाई के गर्ने, एग्री गराउने। अब कन्डिसनल सेन्टेन्सको कुरालाई हेर्दा पनि त पास्ट पर्फेक्ट टेन्समा चाहिँ would, could, should, have plus V3 फर्मलाई हामीले रिप्रेजेन्ट गरिराखेका हुन्थ्यौँ। यदि सिम्पल पास्ट आउँछ भने would, could, should plus V1 form use गरेका हुन्छौँ। झन्डै झन्डै त्यस्तो लाग्छ, but certain things are different। यहाँ अरू कुरा चाहिँ फरक छ। यहाँ चाहिँ हामीले had plus V3 form use गर्छौँ भने उताको केसमा चाहिँ would, could, should, have plus V3 form use गर्छौँ। अलिकति झुक्किने चान्सेसहरू हुन्छ, त्यो नझुक्किनु होला। यहाँ चाहिँ हामीले सिधै had plus V3 form use गर्छौँ। Now let's see example। Example हेरौँ, त्यो अनुसार अगाडि बढौँला। गाह्रो केही पनि छैन। यसले पास्टको कुरालाई गरेको छ, त्यो भएर पास्ट पर्फेक्ट टेन्स आउनै पर्यो। जस्तै "I would rather that I had joined the club before" भनेको छ। बिफोर भनेको, आफ्टर भनेको त बुझ्नुहुन्छ नि। बिफोर भनेको के हो? यसले पास्टलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ नि, होइन र? बिफोर अगाडि नै, होइन? त्यस्तो भइदिएको भए। यहाँ पनि then भनेर आएको छ, त्यो पहिल्यै भइदिएको भए भन्ने खालको सेन्समा छ। 2078 इएफईमा यो क्वेसन सोधिएको छ एकचोटि। He would rather that you है ड्यास then भनेको छ। यहाँ then भनेर आइसके पछाडि यसले पास्टलाई रिप्रेजेन्ट गरेको छ, तर यहाँ आएको स्ट्रक्चर के छ? वुड रादर that आइसकेपछि हाम्रो दिमाग जेसुकै होस् अरू, यो स्ट्रक्चर छ कि छैन भनेर खोज्न जानु पऱ्यो कि। अब हामीले भनेको मतलब यो स्ट्रक्चरमा वुड रादर that वालाको केसेसहरू तपाईँ हामीले खोज्न पर्यो, हेर्न पर्यो है। अब यहाँ हेर्ने, I would rather that भनेको छ। I would rather that I had joined भन्ने बित्तिकै ह्याड प्लस V3 फर्मको कुरालाई यहाँनिर के गरेको छ? राखेको छ structurally. Had plus V3 form यहाँ छ, it's fine, यो फाइन भयो, हामीलाई प्रब्लम भएन। Had plus V3 form, the club before। Before अब यहाँनिर त हुन त फेरि सर V2 form त छैन त, त्यो भए पो सिम्पल पास्ट हुन्छ, यहाँ पास्टले रिप्रेजेन्ट गर्यो भन्ने हुन्छ। बिफोरले पनि यो कुरालाई रिप्रेजेन्ट गरिराखेको हुन्छ कि यो टाइम एडभर्बियलबाट आएको, यसले पास्टलाई नै रिप्रेजेन्ट गर्ने भएकोले गर्दाखेरि चाहिँ यसले पास्ट टाइम एडभर्बियललाई रिप्रेजेन्ट गर्छ। सो it's itself के छ? पास्ट फर्ममा छ या सिम्पल पास्ट भनेर बुझ्न पर्यो। I didn't join the club before भनेको सेन्समा यहाँ गएको छ, इन अपोजिट टु that, होइन? जोइन गर्न पर्थ्यो भन्ने खालको सेन्समा हामीले कुरा गरेका छौँ, तर त्यो मान्छेले जोइन नै गरेको छैन, कन्डिसनको ठ्याक्कै अपोजिटमा छ कि। I would rather that I had joined the club before, होइन? अब अहिलेको क्लबै जोइन गरेको छैन, मैले पहिल्यै जोइन गरेको भए हुन्थ्यो, होइन, भन्ने खालको सेन्समा I didn't join the club before भनेर यहाँनिर त्यो कुरा गरेको छ। त्यो भएर had plus V3 form। Similarly, she would rather that you had worked then भनेको छ। She would rather that you had worked then भनेको छ। हाम्रो कन्सेप्ट भनेको यहाँ जेसुकै अरू आए तापनि, भनिए तापनि, यहाँनिर कहिलेकाहीँ अब प्रिफरेन्सका कुराहरू, अर्डरका, कमान्डका कुराहरूमा पनि कुरा गरेको हुनसक्छ। She would rather that you had worked then भनेको छ। यहाँ ह्याड प्लस V3 form छ। अब हामीले टिएचएन then भनेको त अगाडिको कुरालाई गरेको हो, होइन? यसले पनि पास्टलाई रिप्रेजेन्ट गर्छ, पास्टको टाइम एडभर्बियल हो है। अब यहाँ तपाईँहरूले चाहिँ यो पछाडि सिधै V2 form अथवा सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर आएको भए त आइडेन्टिफाई गर्न सक्नुहुन्थ्यो, तर कहिलेकाहीँ तपाईँ हामीलाई यसरी चाहिँ टाइम एडभर्बियलहरू राखिदिने भएकोले गर्दाखेरि आइडेन्टिफाई गर्न कतिपय केसेसमा गाह्रो हुन्छ। त्यो भनेको चाहिँ टाइम एडभर्ब के छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो अनुसार चुज गर्नु पर्यो। अब यहाँ हेर्ने, the appropriate answer भनेको रिड हुँदैन। किन भन्दाखेरि चाहिँ वुड रादर that आइसकेर यहाँ then आइसकेपछि हाम्रो कन्सेप्टमा के हुन पर्यो? Had plus V3 form नै चाहिन्छ अथवा यो पास्ट कन्टिन्युरी टु कन्डिसन भनेर आएको हो भनेर बुझ्न पर्यो। ह्याड प्लस V3 फर्मको स्ट्रक्चर खोज्दै जाने अब। अनि यहाँनिर रेड मात्र भनेको छ, यो पनि पाइएन। रिड, रेड, रिड हो यहाँनिर आएको खास, यो have read भन्न पाइँदैन। So the appropriate answer is option B। He would rather that you had read then, होइन? He would rather that you had read then भनेको छ। यो भनेको उसले चाहिँ यस्तो गरेको भए हुन्थ्यो है यो भन्ने मान्छेले भनेर उसले के गरिरहेको छ? कुरा गरेको छ। भनेको मतलब तपाईँ हामीले आइडेन्टिफाई गर्ने कुरा भनेको अरू केही पनि छैन, just read the complete statement or sentence। Complete statement or sentence पढ्ने। त्यो स्टेटमेन्ट पढिसके पछाडि त्यहाँनिर टाइम एडभर्बको आधारमा पनि पास्टको कुरालाई रिप्रेजेन्ट गरेको हुनसक्छ। यदि होइन भने पास्ट टेन्सले फलो गरेको हुन पर्यो कि त होइन भने प्रेजेन्ट टेन्सले फलो गरेको हुनपर्छ भनेर चाहिँ सम्झिने। यदि त्यो कुराहरू छ कि छैन एक दुईचोटि राम्रोसँग हेर्ने अनि बल्ल गोलो लगाउने, नभए झुक्किने चान्सेसहरू हुन्छ। यो चाहिँ वुड रादर द्याटको कन्डिसनहरू भयो। अर्को छ एउटा इम्पोर्टेन्ट पोइन्ट, वुड रादर द्याटले चाहिँ फ्युचर थिङ्सलाई पनि अथवा फ्युचर टेन्सको कुराहरूमा पनि कहिलेकाहीँ आएको भेटिन्छ। यो कन्डिसनमा चाहिँ फेरि simple form of verb use गर्नुपर्छ तपाईँहरूले है।
जस्तै subject plus would rather that plus simple form of verb followed by future tense आएको हुनसक्छ, या त फ्युचर थिङ अथवा प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट एक्सप्रेसनको कुराहरू आएको हुनसक्छ। यो केसेस पनि कहिलेकाहीँ आएको भेटिन्छ, अलिकति हेर्ने तपाईँहरूले। जस्तै यहाँनिर यो कन्डिसनमा चाहिँ सिम्पल फर्म अफ भर्ब अथवा V1 form of verb use गर्ने भन्छ and it should be followed by चाहिँ फ्युचर टेन्स आएको हुन्छ भनेर बुझ्ने। अहिलेसम्म हामीले के हेऱ्यौँ? पास्ट टेन्स, प्रेजेन्ट टेन्स हेऱ्यौँ, पास्ट टेन्स हेऱ्यौँ, अब फ्युचर टेन्स पनि आएको हुनसक्छ। यो कन्डिसनमा चाहिँ फेरि तपाईँ हामीले के युज गर्न पर्यो भन्दाखेरि simple form of verb use गर्ने, जसले चाहिँ फ्युचर थिङ्सलाई रिप्रेजेन्ट गरेको सेन्स आउँछ भने पनि गर्ने। जस्तै कहिलेकाहीँ टुमरो भन्ला नि त, होइन? इन अपकमिङ डेज पनि त भन्न पाइयो नि। त्यो भनेको चाहिँ यो फ्युचर थिङ्स अथवा प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट एक्सप्रेसन भन्न खोजेको। यो चाहिँ प्रेजेन्ट एक्सप्रेसन अथवा to present contrary to future के अरे कन्डिसनल सेन्टेन्स भनेर भने पनि हुन्छ। यो त्यति धेरै उयोमा चर्चामा छैन, त्यति आएको त भेटिँदैन, तर तपाईँ हामीले एकचोटि यसमा पनि यस्तो पनि हुन्छ है भनेर चाहिँ सम्झिने काम गरौँ है। एक्जाम्पल एकचोटि हेरौँ, यसको पनि एक्जाम्पलहरू थियो जस्तो लाग्छ। Let's see. She would rather that he be on time for lecturers है, लेक्चर्सको लागि चाहिँ टाइममै आउने छिन् अथवा आउँछ भन्ने खालको सेन्समा छ। अर्को छ, I would rather that he complete the task by next day. Next day भन्ने बित्तिकै के गर्यो भन्दाखेरि अर्को दिनमा भने चाहिँ यसले फ्युचरलाई रिप्रेजेन्ट गर्छ, यो फ्युचरिस्टिक कुरा हो, होइन? That be on time भनेको छ, अन टाइममा आउने कुरा भनेको चाहिँ के छ यहाँ? बी भन्ने बित्तिकै यो V1 form हो, यो बुझिहाल्नुहुन्छ। बी, बिन, बिङ होइन, बिन्स भनेर आउँछ। त्यो भनेको मतलब चाहिँ बी भनेको V1 form आएको छ। V1 form आउनु भनेको मतलब चाहिँ I will be time for lecture, लेक्चर्सहरूको लागि म टाइममा आउनेछु भनेको the lecture is going to be held, होइन? त्यो हुन आँटेको छ। जस्तै अब तपाईँको 7:30मा केमिस्ट्रीको छ, I will be on time for lectures भन्नुहुन्छ, फर क्लासेस भन्नुहुन्छ भने that means you are going to take that classes or that lectures, होइन? त्यो कम्प्लिट भएको छैन। बट अन टाइम र इन टाइमको मैले तपाईँहरूले प्रिपोजिसन पढाउँदा पनि कुरा गरेको थिएँ। इन टाइम भन्नुहुन्छ भने before certain point of time, होइन? जस्तै 7:30मा त 6:30मा तपाईँहरूको इङ्ग्लिसको क्लास थियो, 6 बजेर 29 मिनटमा उपस्थित हुनुभयो भने that means on के अरे इन टाइम भयो। अन टाइम भनेको ठ्याक्कै 6:30को 36मै उपस्थित हुनुभयो भने भनेको मतलब त्यो अन टाइममा हुन्छु भनेको मतलब त्यो क्लास सुरु भएको छैन, फ्युचरमा हुँदैछ हो। यो खालको सेन्समा यहाँ कुरा गरेकोले गर्दाखेरि V1 form आएको छ। I would rather that he complete, होइन? I would rather that he complete भनेको छ, यहाँ V1 form आएको छ। सो बाई नेक्स्ट डे भनेको यसले फ्युचर टेन्सलाई रिप्रेजेन्ट गर्दैछ। त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ यो फ्युचर प्रिफरेन्सेसका कुराहरूलाई अथवा फ्युचरमा यस्तो भइदिएको भए, यस्तो गरेको भए अथवा यसरी भइदिएको भए भन्ने खालको सेन्समा कुरा गरिन्छ। यो सबै कुराहरू भइदिएको भए, गरिदिएको भए, यस्तो भएको भए भन्ने खालको सेन्समै कुरा गरेको हुन्छ। जस्तै I would rather that he complete the task, मलाई लाग्छ कि उसले त्यो टास्क चाहिँ कम्प्लिट गरेको हुनपर्छ अर्को दिनसम्म। यो कुरा हो यहाँनिर भनेको मतलब यहाँ कन्डिसन सन्डिसन केही पनि राखेको छैन, गरेको हुनपर्छ, गरेको भए हुन्थ्यो, यस्तो खालको सेन्समा थियो राखेको छ। जस्तै she would rather that he be on time, उसलाई के लागिरहेछ सी भन्ने मान्छेले ऊ चाहिँ टाइममा हुनुपर्छ फर the lecture, उसलाई अरू केही पनि मतलब छैन, यहाँनिर केही कन्डिसन पनि छैन। She would rather that he be on time, यति कुरा हो। उसलाई चाहिँ के लागिरहेछ सी भन्ने मान्छेले सी के अरे he भन्ने मान्छे बी अन टाइम हुनपर्छ भनेर फर the lecture भनेर यसरी कुरा गरेको छ। भनेको मतलब यो सबै कुराहरूले के गरिरहेको हुन्छ, यस्तो कन्डिसनमा चाहिँ ऊ भएको भए हुन्थ्यो, यसरी भएको भए चाहिँ राम्रो भन्ने खालको सेन्समा कुरा गर्छ। यो भनेको चाहिँ सबै वुड रादर द्याटको एक्सप्रेसन हो भनेर तपाईँहरूले बुझ्न पर्यो।